साथीहरू, यी पार्ट्सहरू अब यो यतिकै रहनेछ। अब प्रशासनले के गर्ला, भोलिबाट त हामी आउने छैनौँ।
अरू सक त्यहाँ केही पनि छैन, सबै मैले भिडियो फोटो खिचेर राखेको छु।
बसको पार्ट
तपाईँहरूलाई अहिले चाहियो भने म देखाइदिन्छु, सिटहरूको भिडियो गरेर राखिदिएको छु।
भनेको 60% मात्रै बसको भाग निकालियो भनेर अघि इन्सपेक्टर साहबले भन्नुभयो होइन।
हजुर हजुर, 60
60% निकाल्दै गर्दाखेरि चाहिँ अब त्यो भित्र मानव अवशेष रहेको छैन भनेर तपाईँ पुष्टि गर्नुहुन्छ।
छैन, हो त्यही हो, त्यही हो, छैन। अब उहाँ मृत्युवालाहरूले पनि हेरेर जानुभयो नि त, त्यो उहाँ जुन जसको घरमा चारजना एउटै गाडीमा परेकोहरू उहाँ आएर पनि हामीले देखायौँ, अनि मसँग पनि सल्लाह गरेर उहाँ निस्किनु भएको हो।
तपाईँहरूले यो हटाउँदै गर्दाखेरि चाहिँ जति पनि सिटहरू थियो नि, सिटको सबै संरचनाहरू काटेर बाहिर निकाल्नुभयो।
हजुर, सिट सबै निकाल्न सकिँदैन। के कारणले सकेन भन्दा खोलाको माथिल्लो सतहबाट हेर्नु न कति गहिरो खनेछु मैले, होइन? अनि यो खनेको कारणले हामीले पानी यो सिँगै निकाल्न सकिन्छ अझै 2-3 दिन लगाएर, तर यो पानीको कारणले सकिएन।
भनेको सिट निकाल्न बाँकी छँदै गर्दाखेरि चाहिँ मानवीय अवशेष अब भेटिँदैन भन्ने पुष्टि कसरी भयो त?
यो
कसरी निष्कर्ष निकाल्नुभयो?
यस्तो हो, जति सिट छ नि त्यो सिट हामीले पुरै हेऱ्यौँ नि त। सिटहरू तल जुन माथि फर्केको सिटहरू छ नि त्यो सबै हेऱ्यो। किन भन्दा हुड भएको भए त तपाईँको हुडको चिया त निस्किन्छ, तलको साइडको बडी मात्रै छ अब त्यहाँ
त्यो बडीको तल पनि त अड्किएको हुनसक्छ नि।
सक होइन, त्यो सम्भव हुँदैन। हुड गइसकेपछि त तपाईँको मान्छे त त्यो भित्र
हुटे नभएपछि त त्यहाँ
होइन, बग्दै गर्दाखेरि अब यो त पल्टिँदै पल्टिँदै आएको गाडी हो नि त।
अड्क्यो भने हजुर होइन, हुड त्यो
अब काठले त अड्काइरहेको थियो यत्रो, काठको जराले अड्काइरहेको थियो यत्रो।
हजुर त्यो एउटा सक कसरी भेटाएको भनेर मैले अहिले पछि बुझ्दाखेरि तपाईँको सिटमा पऱ्यो रहेछ कि क्यापमा छिरेछ कि, नत्र त्यो पनि रहन्थेन कि।
त्यो चाहिँ हिजो भेटाएको चाहिँ ए
हजुर हजुर, त्यो नत्र त्यो पनि नभेटाउने,
के के भागहरू भेटाएको थियो त्यो हिजो त्यसमा?
कालो थियो के अरे टाउको हो कि पुच्छर हो कि त्यो मान्छेको त हामीलाई त थाहा हुन्न सर, होइन?
ए अँ हजुर
कस्तो लाग्यो त्यो भेट्दाखेरि? तपाईँ यत्रो दिनदेखि यहाँ काम गरिरहनु भएको छ होइन, यही बसलाई सबैले निकाल्छु भनेर लाग्नुभयो, लास्टमा अन्त सक्न पनि सकिएन, सबैले निकाल्न, काटेर पनि बल्ल बल्ल यो अलिकता भाग मात्रै निकालियो।
हजुर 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 हजुर।
कस्तो लाग्यो तपाईँलाई त्यहाँबाट यो?
होइन, उहाँले पनि अब मेरो बाचा थियो, अब मैले यो काटेर निकाल्छु भनेर हिजोको डेट दिएको। हिजो हामीले उताबाट आदेश आउने बित्तिकै हामीले सुरु गऱ्यौँ। मेरो खुसीले काटेको पनि होइन,
ए।
त्यसलाई अनादर पनि नसम्झिनु होला कसैले, भिडियो हेर्ने दाजुभाइले, होइन? मैले आदेश नपाइकन कुनै आदेश बिनाको मैले काम गरेको छु, विपरीत काम गरेको छैन।
तपाईँ जे होस् यो काममा सफल हुनुभयो कि चाहिँ ठिक ठिकै भयो कि के भयो तपाईँको विचारमा?
होइन, यत्रो दिनमा त म त सफल भएकै भन्नुपर्छ सर। अरूहरूले कतिले हेरेर गएको म काम हो, होइन?
हाम्रो
मैले त एउटा सक त झिकेँ नि, मलाई पैसाभन्दा यो सकको बढी मलाई पिर थियो, होइन? अब यो पिर कसरी हरायो भन्दाखेरि सिटहरूमा हामी सिटभन्दा अन्त त जान्न नि।
तपाईँले चाहिँ हामीसँग अगाडि कुराकानी गर्दाखेरि 1000वटा भन्दा बढी बसहरू निकालिसकेको आफ्नो अनुभव, आफ्नो जीवनमा यो बसले सबैभन्दा बढी समय लियो भनेर भन्नुभएको थियो होइन?
हजुर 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 हजुर, यो बहुत जटिल काममा आयो।
यो काम चाहिँ आंशिक भए पनि फत्ते गरेर अब तपाईँहरू सामानहरू, यो सरजामहरू चाहिँ जोड्दै हुनुहुन्छ, जोडजाड गर्दै हुनुहुन्छ होइन, लाने तयारी गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
यो अवस्थामा चाहिँ अब यस्तै खालको बसहरू चाहिँ निकाल्न परोस् अथवा नपरोस् के सोचिराख्नु भएको छ?
होइन, भगवान्को कृपाले यस्तो चाहिँ नहोस्, यस्तो मानवीय क्षति हुने गरेर नहोस्।
अब यत्रो दुःख गरेर तपाईँहरूले निकाल्नु भएको यो चाहिँ फलामका अब यो चाहिँ टुक्रा टाक्री, गाडीको टुक्रा टाक्रीहरू, अब यसको सुरक्षाको जिम्मा कसले लिन्छ अब?
अब यो इन्सुरेन्सले मलाई तपाईँले कति दिनुहुन्छ भने चाहिँ म पैसा हालेर यो किन्दिनँ। मैले यत्रो मेहनत गरेको काममा म यो फेरि किन्नेवालामा छैन।
भनेपछि अब तपाईँहरूको निकाल्ने काम निकालिदिनु भयो, सकियो तपाईँहरूको ड्युटी।
हजुर हजुर, अब जोसुकैले लैजाओस्, जेसुकै गरोस्, आज एक रात हामी बस्छौँ होला सायद, हामी भोलि बल्ल काम भ्याउँछ हाम्रो। किन भन्दा यो सामानहरू त अब हाम्रो बसको काम छैन, हामी त बिस्तारै बिस्तारै लान्छु। प्रहरी साथीहरूले कति ओसारिदिनुहुन्छ, सशस्त्र सरहरूले कति ओसारिदिनुहुन्छ, पुरै त ओसार्दैन मैले थाहा पाइ भ्याएँ। किन भन्दा मैले पहिल्यै आफ्नो अनुमान राख्छु, होइन?
ल्याउन सहयोग गर्नुभयो, लान चाहिँ पुरै सहयोग गर्नुहुन्न कि जस्तो देखियो होइन?
देखियो भनाइको अनुसारले यो सरकारी काममा जहाँ पनि यस्तै हो।
हिजो के दाइ, कान्छा दाइ, त्यो एउटा सब भन्नुभयो, अरू निक्लिएन?
हजुर सर,
अरू के हो भनेपछि त्यो एकजनाको मात्रै हो त त्यो?
निस्केन, अरू केही पनि भेटेको छैन।
होइन, मान्छे थियो होला सर, होइन कतिजना सवारी थियो। अब यो भल्ड्याङ खाँदै आउँदाखेरि कहाँ ढुङ्गामा अड्केर यो हुड फालिदियो के।
तर हिजो प्रहरीहरूले जुन जुन फेला पार्नुभयो नि, त्यो एकैजनाको हो र त्यो?
हजुर, एकैजनाको एउटै सिटमा एकै ठाउँमा थियो।
हो? ए, एकै ठाउँमा एउटा सिटमा है।
हजुर, सिट मुनि
अनि सुन्नु न, के अरे अर्को कुरा, तपाईँले सुरुवातमा यो 5 दिन भन्नुभयो, 7 दिन भन्नुभयो, भन्दा आज 17औँ दिनका दिन यो काम रोकियो होइन। अब 17औँ दिनसम्म तपाईँको 5-6 जनाको टिम लाग्यो, त्यस पछाडि काउसतीबाट अर्को टिम आयो तपाईँलाई सहयोग गर्न होइन।
टुङ्गियो। हाम्रो अहिले टोटली 11 जना छौँ।
11 जनाको यो प्राविधिक टिम चाहिँ यो बसलाई बाहिर निकाल्न लाग्यो।
हजुर
अब यसको आर्थिक पक्ष छ नि, तपाईँले सुरुवातमा दिएको अथवा त्यो एक किसिमको जसले जानकारी दिनुभएको थियो सिडिओ साहबहरूलाई, अब त्यो मूल्य पाउने सम्भावना कतिको देख्नुहुन्छ, कति पाउनुहुन्छ?
हजुर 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 हजुर। होइन, यस्तो हो, उहाँले बोलेको कुरा अब सरकारले त दिलाइदिनै हुन्छ। त्यसमा अब म पनि तनहुँवासी भएको कारणले पनि होइन, अब कहिले भरेसम्म अब सिडिओ साहबले फोन हान्नुहुन्छ होला, उहाँबाट पनि फोन हानिरहनु भएको छ होइन। अब त्यो चाहिँ अब सम्मेलन गरेर सरसल्लाह गरेर कसरी जाने हो, अब उहाँले निचुरमा सिडिओ साहबले दिनुहुन्छ। मैले यो कुरा अहिले ठ्याक्कै भन्न मिल्दैन।
पीडित पक्षको कुरा एकापट्टि रह्यो होइन, तपाईँहरूले 17 दिनसम्म यत्रो टोली भएर चाहिँ जसरी घर पनि नगइकन यही त्रिशुली किनारमा टेन्ट राखेर बसेर यो नै यो दुःखको साथ तपाईँहरूले काम गर्नुभयो नि होइन, यो कामको अनुसार चाहिँ तपाईँले जुन पारिश्रमिकमा यो ठेक्का लिनुभएको थियो अथवा तपाईँलाई जिम्मेवारी दिइएको थियो होइन, त्यसमा सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर हजुर। होइन, उहाँले पनि धन्यवाद दिएर जानुभयो। हजुर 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 हजुर। म सन्तोष गर्नुपर्छ सर, गर्नुपर्छ।
जति आए पनि सरकारको तर्फबाट खुसी तपाईँ?
जति दिए पनि म खुसी छु।
अनि कतिपय जस्तो यो व्यवस्थापनको क्रममा तपाईँहरूलाई असजिलो भएको अथवा कतैबाट त्यस्तो असहयोग आएको भन्ने केही अनुभव भयो यो बिचमा?
भएको थिएन, भएको थिएन, भएको थिएन।
र अर्को कुरा, तपाईँ यत्रो दिनसम्म यहाँनिर काम गरिरहँदाखेरि विभिन्न व्यक्ति संस्थाहरूले चाहिँ तपाईँहरूको टिमलाई सहयोग गर्नुभयो, खाजा पानी होइन, उहाँहरू समग्रलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवादै दिन चाहन्छु मैले, thank you भन्न चाहन्छु। हाम्रो मेहनत देखेर उहाँले पठाएकोमा खुसी छौँ हामी।
अनि अर्को कुरा, यो जसरी यहाँ पत्रकार साथीहरू त धेरै जोडिनु भएको छ, त्यो मध्ये पनि तपाईँले एकदमै सम्झिने एकजना व्यक्तिको नाम चाहिँ भन्नुपर्दा?
हजुर हजुर। अब नाम त अब पहिला कुरा त उसलाई सम्झिनुपर्छ उहाँलाई, अनि अहिले ससुरा बिरामी भएर जाने भाइलाई, हजुर हेमराज सरलाई, अनि हाम्रो डुम्रेको उहाँ सरहरूलाई, हजुरहरूलाई सबैलाई नै सम्झिनुपर्छ हामीले होइन।
हेमराज, हेमराज।
तर उहाँहरूले के भन्दाखेरि अब नजिकको कारणले होला, कहिले मासु ल्याइदिनुहुन्छ, कहिले अब के छैन फोन गरेर सोधेर ल्याइदिनुहुन्छ। त्यसमा पनि हामी धेरै खुसी नै छौँ कि तपाईँहरू देखेर हामी दुःखी छैनौँ।
यत्रो दिनदेखि परिवारबाट टाढा हुनुभयो, त्रिशुली किनारको बासे भयो होइन, अब घरमा चाहिँ आफ्नो श्रीमती बिरामी हुनुहुन्छ पनि भन्दै हुनुहुन्थ्यो, छोरा यहीँ काममै खटिराख्नु भएको छ लगातार, छोरी विदेशमा होइन, परिवारको न्यास्रोपन लागेको छ भनेर योभन्दा अगाडि पनि तपाईँले भनिराख्नु भएको थियो।
हजुर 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 हजुर
अब यहाँ प्रशासनले तपाईँहरूलाई कामबाट अब जिम्मेवारी सकियो भनेर भनिरहँदाखेरि कतिखेर घर कुदेर कुदाउँ जस्तो भएको छैन?
हजुर। भएको छैन, भएको छैन।
किन?
किन नि?
अब यस्तो हो, काम गर्दै जाने क्रममा कहिले छिटो भ्याइन्छ। अब मैले कति गाडी 2 दिन लाग्छ भन्ने दिन गाडी चाहिँ एकै दिनमा पनि मैले रोडमा उतारिदिएछु। अनि बुढाले ढाँट्दो रहेछ, 2 दिन लागेको गाडी एकै दिनमा ल्याइ पुऱ्यायो, तपाईँले धेरै पैसा ल्यायो क्या भन्ने पनि यो गुनासो आउँछ मलाई, तपाईँको कमेन्टमा पनि आउला होइन, त्यस्तो पनि भइरहेछ होइन। कहिले काहीँ काम गर्दा जाँदा कहिले छिटो हुन्छ, कहिले ढिलो हुन्छ। जस्तो अब हाम्रो यहाँ आफूखैरेनी यता पावर हाउसमा एउटा टिप्पर खसेको थियो, 3 दिनमा हुन्छ भनेको काम 5 दिन लाग्यो होइन। किन भन्दा त्यो बर्खाको ट्यामले गर्दा गाडी लगेर हाल्यो, यही ट्रक गाडी लगेर हाल्यो, तपाईँको फोरी लाउँदा पनि ननिस्किने त्यस्तो हिलोमा गाडी लगेर हालेर मैले त्यो ट्रक निकालिदिएँ होइन। उहाँले ढिलो भयो भन्नु भएन है, यो चाहिँ नभनेको कुरा भन्नुहुन्न, मेरो भिडियो प्रत्यक्ष हेरिरहनुहुन्छ होइन, उहाँ साहुजीहरूलाई पनि।
अब मुक्तिदाता खै त, मुक्तिदाता पनि एउटा
ल, तपाईँको लगनशीलता, तपाईँहरूको टिमले जसरी मेहनत गर्यो यो बस
ओ मुक्तिदाता ग्याङ वान बाई
हजुर हजुर
निकाल्नको लागि, हाम्रो तर्फबाट र जति पनि भिडियो हेरिराख्नु भएको छ
दुईजना।
हजुर
धेरै दर्शकहरूले चाहिँ तपाईँप्रति, तपाईँको टिमप्रति एकदमै सम्मान भाव व्यक्त गर्नुभएको छ।
हजुर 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 हजुर
हाम्रो तर्फबाट पनि उहाँलाई सम्मान भनिदिनु, सलाम भनिदिनुहोस् भनेर भनिराख्नु भएको छ कि उहाँहरूको तर्फबाट पनि र हाम्रो तर्फबाट पनि तपाईँको सम्पूर्ण टिमलाई चाहिँ धेरै धेरै धन्यवाद छ र सँगसँगै धेरै धेरै सम्मान पनि।
हजुर हजुर। उहाँलाई पनि मेरो तर्फबाट, मेरो टिमबाट पनि उहाँलाई धेरै सम्मान पनि छ, धेरै धन्यवाद पनि छ।
हस्, धन्यवाद।
सलाम। अब।
पकाउ भन्नुहुन्छ हजुर, अहिले हामीले पकाउँछौँ जे आएछ होइन, भयो मिठो खाने नभए पिठो बाँडेर खाने, मेरो बानी पनि।
एउटा आत्मीयता भनौँ न, अहिले आजको दिन
हजुर हजुर हजुर
तपाईँहरूले कतिजना लिनुहुन्छ?
भन्न खोजेको।
हजुर, होइन प्रायः साथीहरूको लिनु लिनु।
अहिलेसम्मकै गाह्रो है। अब अहिले मैले काम गर्न यो गाडी तान्ने काम गर्न थालेको 18-19 वर्ष भयो। अहिलेसम्मको अनुभवमा यो अहिलेको यो जस्तो चाहिँ गाह्रो चाहिँ अहिलेसम्म नै भएको थिएन।
के कारणले भएछ सबभन्दा यहाँ तपाईँहरूको अनुभवले, तपाईँहरूको बुझाइले कठिन चाहिँ?
यहाँ चाहिँ अब यो जुन गाडी गडियो त्यो चाहिँ खोलाको चाहिँ बहावभन्दा पनि तल गएको कुराहरू देखियो हामीले। अनि निकाल्नलाई एकदमै गाह्रो भयो। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ काटेरै निकाल्नु पर्ने भयो। काटेर पनि निकाल्दाखेरि जुन जुन उद्देश्यले हामीले गाडी निकाल्दै थियौँ, जुन उद्देश्यले गाडी निकाल्दै थियौँ त्यो उद्देश्य पुरा भएको कुराहरू हामीले जानकारी पायौँ। त्यो भएको कारणले गर्दा हामी सफल भयो जस्तो लाग्छ।
तपाईँलाई कस्तो लाग्यो?
त्यही नै हो, अब यो पानीको बाँधभन्दा मुनि चाहिँ गाडी भयो, त्यो कारणले गर्दाखेरि चाहिँ एकदम गाह्रो भयो, कठिनै भयो, सफलै भयो काम, अब सफलै भयो।
कठिनाइ भए तापनि सफलै भयो जस्तो लाग्छ हाम्रो काम चाहिँ।
तपाईँहरू त खास चाहिँ टायर कान्छाको मेहनत देखेर उहाँलाई केही सल्लाह दिउँ भनेर आउनु भएको थियो,
हजुर
हजुर,
हजुर,
यहीँ भिड्नु हो नि।
यहीँ आज एक हप्ता भयो हामी पनि यहीँ।
हामी उहाँलाई सपोर्ट गरौँ भनेर आएका थियौँ। केही समय चाहिँ 1-2 घन्टा भए पनि हामी चाहिँ त्यहाँ गएर यसो सहयोग गरिदिउँ भनेर आएका थियौँ। तर उहाँले चाहिँ हामीसँगै मिलेर काम गर्नुहोस्, हामीलाई मात्र गाह्रो भयो, तपाईँहरू सबैजना हामी मिलेर काम गरौँ, दुईटै टिम मिलेर काम गरौँ, यसबाट हामीलाई जति आउँछ त्यसबाट हामी मिलेर खाउँला, मिलेर बाँडौँला भन्ने कुरो गर्नुभएपछि हामीले यो काम गरेको हौँ।
ए, मेहनत अनुसार अब चाहिँ तपाईँहरूको खटाइ अनुसार जे होस् तपाईँहरूको चाहिँ यो जति 60% मात्रै चाहिँ बाहिर आयो, बाँकी चाहिँ अरू उत्खनन गर्न सकिएन भनेर हामीलाई अघि इन्सपेक्टर साहबले पनि भन्नुभएको थियो।
हजुर हजुर,
यो के हो? यो चाहिँ साँच्चीकै यो अप्ठ्यारै परिस्थितिमा भएर नसक्या हो कि के हो चाहिँ?
यस्तो गाडी यस्तो छ, यो खास हाम्रो उद्देश्य भनेको चाहिँ यो भित्र भएको शवहरू निकाल्नु हो होइन र। यो गाडी त हामीलाई कबाडी त केलाई निकाल्नु थियो र, कुनै महत्त्व छैन नि त गाडीको। तर यो भित्र चाहिँ के छ भन्ने कुरो हेर्नको लागि नै गाडी निकाल्नु परेको हो। त्यो कुराहरू नै हामीले भेटिसकेपछि चाहिँ अब चाहिँ छैन, सबै हामीले खोताल खोताल गरेर हेऱ्यौँ भित्र, लगभग 60%भन्दा बढी गाडी माथि निकाल्यौँ, काटेर हुन्छ, तानेर हुन्छ, कोही तानेर कोही काटेर निकाल्यौँ। त्यसपछि हामीले भित्र सबै प्रहरी साथीहरूले पनि भित्र सबै हेर्नुभयो, भित्र अरू केही पनि नदेखेको भएको कारणले गर्दाखेरि हामी सफल भयौँ भन्ने हामीलाई लाग्यो। त्यसपछि हामीले आज क्लोजिङ गऱ्यौँ।
जस्तो यस्तो खालको विपदको घटनाहरू चाहिँ नेपालको इतिहासमा कमै देखिन्छ अथवा फेरि पनि दोहोरिन सक्छन् होइन।
हजुर
अनि नेपालको विपदको जति पनि यो प्रतिकार योजना अथवा संयन्त्रहरू छ, त्यो संयन्त्रमाथि नै यो अहिलेको यो जति तपाईँहरूले उत्खनन काम गर्नुभयो, प्रश्न चिन्ह आउने ठाउँ पनि बन्यो भन्ने खालको टिप्पणीहरू पनि भइरहेछ।
हजुर,
काम गर्दै गर्दाको बखतमा तपाईँहरूलाई चाहिँ के लाग्यो? खासमा हामी साह्रै नै कमजोर रहेछौँ अथवा यो ठाउँ नै त्यस्तो अप्ठ्यारो भएर चाहिँ यसलाई यत्रो समय लाग्यो हो, के भन्नुहुन्छ?
ठाउँ नै यस्तो भयो।
हामी कमजोरी त जस्तो लाग्दैन मलाई। यति यति गाह्रो यहाँ देख्नलाई जति सजिलो छ यहाँ काम गर्न त्यति गाह्रो छ। तपाईँहरूले पनि देखिरहनु भएको छ, यत्रो दिन भयो। म आएकै आज एक हप्ता भयो, ठ्याक्कै एक हप्ता भयो। उहाँलाई हामीले चाहिँ यहाँ सँगै बसेर काम गरेको एक हप्ता भयो। तर यो जति देखिनलाई सजिलो छ त्यति नै गाह्रो छ। त्यो भित्रबाट बालुवाबाट गाडी निकाल्नु भनेको चाहिँ हामीले एउटा सिक्री त्यहाँ चाहिँ पुरेका थियौँ, त्यो सिक्री निकाल्नलाई चेन लगाएर निकाल्नु पऱ्यो एउटा सिक्रीलाई भनेपछि त्यो एउटा सिँगै बस यहाँ डुबेको छ। तपाईँको चाहिँ यो पानीको बहाव यो चाहिँ खोलाभन्दा पनि तपाईँको लगभग 7-8 मिटर तल गाडिएको छ गाडी। यसलाई निकाल्न त धेरै गाह्रो छ, एकदमै गाह्रो छ।
हस्, धन्यवाद।
हस्,
परिचय दिदिउँ न दुवैजनाको।
मेरो नाम चाहिँ नागरिकताको नाम राजेन्द्र गोतामे, मलाई तर विनोद भनेर चिन्छन् सबैले, विनोद गोतामे। मेरो घर चाहिँ अहिले काउसती 16 डन्डा।
तपाईँको?
मेरो प्रकाश गोतामे, हामी दाजुभाइ हो, हामी साइलो भाइ हो।
मेरो भाइ साइलो भाइ हो।
म चाहिँ हामी चाहिँ यहाँ काउसुटीमै बस्छौँ। मेरो चाहिँ डन्डा के अरे काउसुटीमा ग्यारेज छ, हामी चाहिँ घर चाहिँ डन्डा।
हजुर हजुर,
तपाईँहरूको कुनै कम्पनी छ?
मेरो मुक्तिदाता वेल्डिङ सेवा छ।
ए, त्यसले गर्ने काम चाहिँ के के हुन्छ?
हाम्रो गाडी उठाउने, डेन्टिङ पेन्टिङ सबै काम गर्छ हुन्छ हाम्रोमा।
कति भयो नि तपाईँहरूले यो काम?
18-19 वर्ष भयो।
ए, तपाईँहरूले नै सुरु गर्नुभयो कि अथवा पुर्ख्यौली हो यो?
हजुर, होइन, टोटली सुरुबाटै टोटल
भनेको तपाईँहरू आफैले नै?
सुरुवातमा चाहिँ आफैले सुरु गर्नुभएको हो।
मैले सुरु गरेको चाहिँ 12-13 वर्ष भयो।
त्यसभन्दा अगाडि।
त्योभन्दा अगाडि सिक्नमा अरूको गर्नमा समय बित्यो।
ए भनेपछि तपाईँहरूको आफ्नो अनुभव चाहिँ 18-20 वर्ष भयो।
साथीहरू, तपाईँहरूलाई चाहिँ जानकारी गराउँ, यो बसमा चाहिँ एक साइडको भाग चाहिँ बाँकी नै रहेको छ। र उहाँहरूको भनाइअनुसार चाहिँ 60% चाहिँ बसको भागहरू निकालिसक्यो र त्यसपछि भित्र चाहिँ एकजनाको लास मात्रै फेला पऱ्यो। एउटा जुन बसको सिट थियो त्यो सिटमा चाहिँ फसेको भन्ने कुरा चाहिँ। र उहाँहरूको चाहिँ अब मुख्य लक्ष्य भनेको चाहिँ त्यही लास निकाल्न, लास जुन छ अब बाँकी रहेको अब मांसपेशी त रहने कुरा भएन, जो मानव कंकाल थियो निकालेर चाहिँ सम्बन्धित परिवारलाई चाहिँ बुझाउनु थियो, शनाखत गर्नु थियो। त्यो काम सकिसकेको छ। एक उहाँको चाहिँ कान्छा दाइ टायर कान्छा भने चाहिँ उहाँको भनाइअनुसार चाहिँ उहाँले जे भन्नुहुन्छ, अब प्रशासनले जे भन्न लगाइएको हुन्छ भनेर फ्याक्ट कुरा के हो त्यो मात्रै भन्नु छु उहाँले। त्यसले गर्दा बढाएको चढाइ गरेर बोल्ने कुरा भएन। त्यसै गरी एकजनाको मात्रै भेट्यो भन्ने कुरा गर्नुभयो र 17औँ दिनमा चाहिँ आज यहाँको काम चाहिँ सम्पन्न भइसकेको छ। ल हेर्नुहोस्, यहाँको चाहिँ वस्तुस्थिति यस्तै छ। ल, पत्रकार साथीहरू हुनुहुन्छ अझै। हेलो साथीहरू, यतिन्जेलसम्म तपाईँहरूले मेरो भिडियो हेरिदिनु भयो, लाइक सेयर कमेन्ट पनि गरिदिनु भयो, सब्सक्राइब पनि गर्नुभयो होला। र आज 17औँ दिन यो सिमलताल, खास भन्ने हो भने यो जुन घटना भयो त्यो चाहिँ क्षेत्र थियो सिमलताल भरतपुर 29। तर जहाँ चाहिँ यो बस फेला पारे यो भनेको चाहिँ आबुखैरेनी गाउँपालिका 5 दान्द्रिङ बेसी भन्छ यसलाई चाहिँ, जहाँ चाहिँ यो गणपति डिलक्सको बस चाहिँ फेला परिएको थियो, जुन भिडियोमा देखिरहेको देखायो त्यो अवस्थामा। र त्यसको उत्खनन कामको आज चाहिँ 17औँ दिन, हिजो 16औँ दिनमा चाहिँ त्यो बसभित्र रहेको एउटा चाहिँ मानव कंकाल उहाँहरूको भनाइअनुसार एकजनाको मात्रै भेट्यो भन्ने छ। त्यो भेटिसकेपछि उहाँले हिजो प्रहरी प्रशासनले हिजो त्यो लगिसकेको छ, मुचुल्को उठाउने शनाखत गरेर उहाँहरूको अब त्यो छुट्टै पाटोको विषय भयो। र आज 17औँ दिनदेखि चाहिँ यो सबै चाहिँ आज यो जुन सिमलतालको यो त्रिशुली नदी छ यो ठाउँबाट हामी चाहिँ सायोनारा भन्न चाहन्छौँ। यस्ता घटनाहरू फेरि फेरि नदोहोरियोस् भन्ने पनि हामी कामना गरौँ। किन भन्दा यस्ता घटनाहरूले चाहिँ धेरैको परिवारमा चाहिँ आँसुको खोला बगाउने काम गर्छ। त्यस्तो घटनाहरू फेरि फेरि नहोस् भनेर हामी कामना गरौँ। सम्बन्धित पक्षले पनि यस्ता घटनाहरू फेरि फेरि चाहिँ नघट्नलाई, यस्तो दिनको लागि, घट्न नदिनको लागि चाहिँ भौतिक संरचनाहरू बनाउँदा के के ध्यान दिनुपर्ने उहाँले त्यस्तो ध्यान दियोस् भन्ने चाहिँ मेरो तर्फबाट व्यक्तिगत सुझावको साथसाथै यहाँहरू समक्ष म चाहिँ सायोनारा भन्न चाहन्छु। सी यु अर्को भिडियोमा। Let's see. अब मेरो भ्लगहरू सामान्य नै हुने गर्छ। यहाँहरूले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। Thank you so much. Sayonara.